खास गरी आजको यो इभेन्टको लागि मोटिभेसन चाहिँ हामी जब 2 विक्स अगो हामी काठमाडौँ गएको थियौँ होइन, काठमाडौँ गएर त्यहाँको एउटा राष्ट्रिय नाचघर जमलमा एउटा सेमिनार थियो, अन्टरप्रेनरसिप र स्टार्टअप बिजनेसको बारेमा एउटा प्रोग्राम थियो। त्यो प्रोग्राममा गइसकेपछि खास गरी IT related सेक्टरमा हिँडिसकेपछि खास गरी के के गर्नुपर्दो रहेछ त्यसको ब्याकग्राउन्डमा भन्नुको लागि पाँचजना प्यानलिस्टहरू हुनुहुन्थ्यो। पाँचजना प्यानलिस्टहरू, कोही इन्टरप्रेनरसिप हबको एमडी हुनुहुन्थ्यो, कोही आफ्नै बिजनेस स्टार्ट गरेर अलिकति जे होस् त्यो बिजनेसलाई आफ्नो एकदम लेभलमा एक किसिमको राम्रो लेभलमा पुऱ्याइसक्नु भएको अन्टरप्रेनरहरू आउनुभएको थियो। र अन्टरप्रेनरहरूलाई उहाँबाट धेरै क्वेसनहरू, उहाँहरूलाई धेरै क्वेसनहरू फ्याल्दा फ्याल्दै हामीले एउटा कन्सेप्ट पनि आयो माइन्डमा, ओके यस्तो खाले प्रोग्राम एउटा चितवनमा पनि गरौँ न, चितवनमा पनि हामीले कोही त्यस्तो अन्टरप्रेनरहरूलाई ल्याएर कुनै आफ्नो बिजनेस स्टार्टअप गरिरहनु भएको कुनै दाइ दिदीहरूलाई ल्याएर हामीले राखेर हाम्रो चितवनको स्टुडेन्टहरू IT सेक्टरमा लागेको अथवा +2 पछि IT सेक्टरमा पढ्छु भन्ने इन्ट्रेस्ट देखाउनेहरूको लागि भनेर खास गरी यो इभेन्ट चाहिँ आज त्यो हो। र इभेन्टको खास गरी पिन पोइन्ट गर्ने हो भने यसको तिनवटा मेन टपिकमा हामीले यो इभेन्ट डिभाइड गरेको छौँ। सुरुको चाहिँ सफ्टवेयर डेभलपमेन्ट फेज, जुन हाम्रो नवराज पौडेल सरले दिनुभयो, उहाँ सल्यान टेक्नोलोजीको एमडी पनि हुनुहुन्छ। सेकेन्ड फेजमा चाहिँ एसइओ भनेको सर्च इन्जिन अप्टिमाइजेसन, यो कसरी काम गर्छ, एउटा वेब पेज कम्प्लिट भइसकेपछि त्यसलाई कसरी सर्च इन्जिन अप्टिमाइजेसन गर्ने, खास गरी सेकेन्ड पार्ट हो। त्योमा हाम्रो प्रकाश खतिवडा एसइओ नेपालको स्पेसलिस्ट हुनुहुन्छ, उहाँले यसको बारेमा के भन्नुहुन्छ। र थर्ड सेसन चाहिँ हामीले क्युएनए सेसन राखेको छौँ। विद्यार्थीहरूको मनमा धेरै यस्तो प्रब्लमहरू आइरहेको हुन्छ IT पढ्दै गर्दाखेरि, म बेन्चमा बसेर माइक्रो प्रोसेसरको आर्किटेक्चरको डिजाइन मात्रै गर्ने हो कि पछि मैले रियल फिल्डमा गएर केही गर्छु पनि भनेर त्यसको बारेमा पनि धेरै चिज क्वेसन, मनमा क्वेसनहरू उठिरहेका हुन्छन्। र त्यो क्वेसनहरूको एन्सर दिनको लागि हामीले काउन्सिलर नवराज पौडेल दाइले पनि गर्नुहुन्छ, प्रकाश दाइले पनि गर्नुहुन्छ र हाम्रो टिचरहरू पनि हुनुहुन्छ। उहाँहरूले के आफ्नो मनमा भएको कुराहरूलाई भनेर विद्यार्थीहरूको त्यो क्वेरिजहरूको सोल्युसन दिन खास गरी इभेन्ट यो पाराले यो फ्रेमवर्कमा डिजाइन गरिएको हो।
यो हाम्रो राइजिङ IT youth क्लबले आज 25 पौषमा एउटा आइटीको सेमिनार राख्दैछौँ। केरियरमा चाहिँ एउटा मिस्टर प्रकाश खतिवडा टप नेपालको एसइओ स्पेसलिस्ट हुनुहुन्छ, उहाँहरू एउटा केरियर काउन्सिलर हुनुहुन्छ।
We have also got the academic coordinator of Lumbini SD College, Mr. Sulabh Adhikari. I would also like to introduce him. Nevertheless, it's the second matter of pride for us that we have got Mr. Manish Kumar Gupta as an entrepreneur and as a department of head of NPI Overseas. So now let's, to deliver a short speech, I would like to request the chief guest of our program, Mr. Nirmal Rai, to deliver some inspiring few words. Please, everybody.
It makes me very happy that the youth of Chitwan have organized such a nice forum so as to develop entrepreneurship. म अब कताबाट सुरु गरौँ भइरहेको छ मलाई, म त्यति प्रिपेयर त छैन, तर अब IT youth club, IT भनेको चाहिँ इन्फर्मेसन टेक्नोलोजी, युथ क्लब भनेको चाहिँ युथको त्यो ग्रोथको लागि नै यो फोरम हो जस्तो लाग्छ र म त्यही कारणले त्यहीँबाट सुरु गर्न चाहन्छु। यो टाइम भनेको एकदमै इम्पोर्टेन्ट टाइम हो। यो टाइममा जति कन्सन्ट्रेट गर्यो, जति फोकस गर्यो, जति चाहिँ आफूलाई सिरियस बनायो, त्यसले लाइफलाई चाहिँ सेपमा ल्याउँछ र पछि गएर लाइफमा केही हुन छ भने अहिलेको टाइम एकदमै इम्पोर्टेन्ट हुन्छ। अहिलेको टाइमलाई एकदमै राम्रोसँग युज गर्नुहोस्। अहिले टाइम पनि छ, फेरि यस्तो लुज करिकुलम छ हाम्रो स्कुलमा, कलेजमा यति लुज करिकुलम छ, हामीले राम्रोसँग टाइमलाई म्यानेज गऱ्यौँ भने केही प्रब्लमै छैन। एकदम युथ भनेको एउटा लाइफको सबभन्दा इम्पोर्टेन्ट टाइम हो। हामी अहिलेको पोइन्टमा आएर हेर्दाखेरि हामीले राम्रोसँग क्लासमा नपढेको र रिग्रेट हुन्छ, मलाई पनि हुन्छ अलिकति। कुनै समय यस्तो आउँछ जुन बेला चाहिँ आइटीको मिडियमबाट नै सबै काम हुन्छ। म्यानुफ्याक्चरले म्यानुफ्याक्चर गर्छ, आइटीबाटै पर्चेज हुन्छ, आइटीबाटै सेल्स हुन्छ, आइटीबाटै ग्रोथ हुन्छ, आइटीबाटै नयाँ कस्टमर जेनेरेट हुन्छ। एउटा त्यो सिचुएसन, त्यो एउटा स्थिति आउँछ र त्यो नै भविष्य हो। बोल्ने अवसर दिनुभएकोमा म the rising IT youth क्लबलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
आजको यो समाजमा यस्ता इन्टरप्रेनर्सहरू, यस्ता मोटिभेटिङ फ्याक्टर्सहरू चाहिँ हामीलाई निकै नै आवश्यक छ। अब देशको विकास गर्नु छ। हुन त म कुनै पनि एउटा पोलिटिकल पार्टीबाट बोलेको मान्छे होइन, तर एज अ म एउटा नेपाली सिटिजन भएको नाताले पनि अब देशको विकास गर्नुपर्दछ। अब यो आजको आवश्यकता नै भइसकेको छ।
सबैजनालाई म सुलभ अधिकारीको तर्फबाट सबैभन्दा पहिला नमस्कार। म चाहिँ अब मोटिभेसन चाहिँ अब मैले गर्नु परेन है। अब मोटिभेसनल स्पिकर सर हुनुहुन्छ, निर्देश सरले पनि यति राम्रो कुरा भनेर गइसक्नु भएको छ। अब अहिलेको युग भने चाहिँ आइटीकै युग हो है। सबैभन्दा सबै एक शब्दमा भन्दाखेरि चाहिँ हामी अब हिँड्ने पाटो, हामी हिँड्ने बाटो भने चाहिँ अब सबै आइटीकै थ्रुबाट हो। 10 वर्ष पहिला र अहिलेको सिचुएसनमा हेर्ने हो भने चाहिँ, एनालाइसिस गर्ने हो भने नेपालमा यति धेरै समस्याहरू चाहिँ देखा परेको छ। आजको दिनमा पनि हामी यति सानोभन्दा सानो समस्याहरूबाट गुज्रिरहेको छौँ, तर पनि यो 10 वर्षमा नेपालले वेब टेक्नोलोजी र कम्युनिकेसनमा भने सबैभन्दा ठुलो चाहिँ प्रगति गरेको छ। हामीले हेऱ्यौँ भने चाहिँ हामी एनालाइसिस पनि गर्न सक्छौँ। सो that हामी भने आइटीमा इमर्जिङ भइरहेको कन्ट्री हो। हामीले अरू देशसँग कम्युनिकेसन गर्नको लागि पनि अब हामी सबै आइटीकै थ्रुबाट जानुपर्छ भन्ने चाहिँ कन्सेप्ट हामीलाई मात्र होइन, सरकारलाई पनि भइसकेको छ। गुड गभर्नेन्स बनाउने, इ गभर्नेन्स बनाउने भनेर चाहिँ अहिले हाम्रो चाहिँ मेन थिम नै, सरकारको थिम पनि त्यही छ। त्यही भएर चाहिँ आइसिटी भोलिन्टियर्सहरूदेखि लिएर यो आइटीमा चाहिँ यति धेरै लगानी भइरहेछ। अबको जब अपर्च्युनिटी, अबको फिल्ड भनेको आइटीको स्टुडेन्टको लागि अगाडिपट्टि देखिरहनु भएको छ। यो चाहिँ आजको मेन उद्घाटनको कन्सेप्ट भनेको चाहिँ अब हामीले छिटोभन्दा छिटो यो महिनामै, केही दिनमै भनौँ, तपाईँहरूले यसलाई चाहिँ एनालाइसिस गर्न सक्नुहुनेछ, तपाईँले हेर्न पाउनुहुनेछ। तपाईँहरू IT पढ्नु भएको विद्यार्थीहरू हुनुहुन्छ, तपाईँलाई हरेक बाटोमा हरेक त नभनौँ, धेरै नै शब्द व्यक्त गरिसकियो। यहीँ टुङ्ग्याउँदै कार्यक्रमको सफलताको म हार्दिक हार्दिक शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
निकै नै। अब म फेरि एकचोटि लुकतर्फ जान्छु। अघि सुरज सरले भनिसक्नु भएको छ, यो लुकको मेन कन्सेप्ट अथवा भनौँ idea generated by Mister Kushal Dhakal हो। र एकचोटि उहाँबाट नै केही कुरा बुझौँ है।
लुक राख्नुको मेन उद्देश्य चाहिँ ओपन अनलाइन। खासै लुक मिनिङ त कोर्स भइहाल्यो। ओपन अनलाइन, ओपन किन, खासै अनलाइन किन भन्दाखेरि अनलाइन गएर हेर्न मिल्छ यसलाई। अनलाइन सबै आफूले डाउनलोड गरेर अथवा त्यसै बफरिङ नभए पनि हेर्न मिल्ला होइन। तर ओपन किन भन्दाखेरि यहाँ उपस्थित हुनुभएको जो कोहीलाई पनि कुनै एउटा चिज आइडिया आउँछ, कुनै एउटा चिजमा आफूलाई त्यो चिज थाहा छ जस्तो लाग्छ भने हाम्रो कलेजमा कन्ट्याक्ट गर्नु होला। त्यहाँपछि आफैले त्यो बोर्डमा बसेर आफैले पढाएर त्यो चिज, त्यो आइडिया सबैमाथि स्प्रेड गर्न सक्नुहुन्छ। सो यही कन्सेप्टले नै लुक इस्टाब्लिस भएको। सरले र सचिवले यसको राम्रो इनागुरेसन पनि गरिदिइसक्नु भएको छ। सो
डाउनलोड गरेर म पढ्छु। That's just a concept. अब म फेरि एकचोटि फेरि हाम्रो एउटा प्रेस अपडेट आएको छ।
Thank him and his attendance for his contribution to this event. And I also want to specialize a thank to Mr. Navraj Paudel, a young entrepreneur and career counselor and a great motivated mind and managing director of Salyani Technologies. And we are also pleased to have long with the supportive hands and creative mind of Mr. Nirdesh Serai, FOD of Serai Holdings Private Limited.
The moment that we got, that the power that we got from Salyani Technology was just awesome. He really inspired us. He motivated us. Really, it's a good concept. अब यो प्रोग्राम सक्सेस होला नहोला, तर यतिको कन्सेप्ट पनि अब चितवनमा आयो है, चितवनका केटाहरूले यतिकासम्म पनि लिएर आयो है भनेर चाहिँ उहाँले चाहिँ निकै नै मोटिभेट गराइदिनु भयो। त्यसको लागि म एकचोटि सल्यानी टेक्नोलोजीका म्यानेजिङ डिरेक्टरलाई फेरि एकचोटि जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु।
म मेरो जति अरू बिजनेसहरू ह्याम्पर भइरहेछ, त्यति मेरो बिजनेस ह्याम्पर भइरहेको छैन, because आइटीमा त्यति इम्प्याक्ट परिरहेको छैन भनेपछि we are lucky guys, right? Okay, basically मेरो प्रेजेन्टेसन अन्तर्गत मैले तपाईँहरूलाई के डेलिभर गर्छु भने आज कस्तो छ ट्रेन्ड है, रियली IT तपाईँहरू अब आज मैले यो मासलाई के बुझिरहेको छु भने तपाईँहरू एउटा IT इन्डस्ट्रीमा अथवा आइटीको क्षेत्रमा कस्तो छ ट्रेन्ड, कसरी आफू अगाडि बढ्यो भने रियली आफूले अब जस्तै अहिले स्टुडेन्ट लेभलमा छ भने कसरी पकेट मनी अर्न गर्ने, राइट हो, मोस्ट अफ सोचिरहेको छ, अथवा यसैमा आफ्नो केरियर कसरी डेभलप गर्ने भनेर मोस्ट अफ आउनु भयो होला हो। हाम्रो कतिजना त्यसरी आउनु भएको? रियली रियली, because यो प्रोग्रामको मेन थिम नै त्यही नै हो, होइन? एउटा डेभलपर बन्न सक्छ, कोही ग्राफिक्स डिजाइनर बन्न सक्ला, अथवा अन्य धेरै फिल्डहरू छन्। त्यो एउटा सफ्टवेयर इन्डस्ट्रीमा के के फिल्ड हुँदो रहेछ त्यसलाई म देखाउन खोजिरहेको छु। आँखा चिम्म नगरिकन डेभलप कुनै एप्लिकेसन लेख्न सक्नु पऱ्यो अथवा कोडिङ गर्न सक्नु पऱ्यो। मिनिङ अलिकति क्रेजी हुनु पऱ्यो डेभलपमेन्ट गर्दाखेरि आफूलाई कोड लेख्नलाई चाहिँ। जस्तै कतिलाई के हुन्छ, एउटा कोड लेख्न थाल्यो भने निद्रा लाग्न थाल्छ अथवा त्यो के हो के हो ह्याजल हुन्छ। त्यस्तोको लागि अरू अप्सन्सहरू छन्। तर यदि डेभलपर्स बन्ने हो, कोडिङ गर्ने हो भने you need to be you love to write a code. त्यो चलिरहेको सफ्टवेयर डेभलपर बनाउँदै गर्दाखेरि त्यो उहाँको आइडियाज र डेभलपर्सको आइडियाको एउटा ग्याप हुन्छ कि, बुझ्यो नि? हो, डेभलपरले के गर्छ, जति छिटो त्यसलाई चाहिँ फाल्ने खोजिरहेको हुन्छ कि, अब रेडी भयो भनेर फाल्दै हुन्छ, तर एक्ज्याक्टली त्यो सफ्टवेयर चाहिँ निर्देशकले ठ्याक्कै भनेको जस्तो नभइरहेको हुन्छ। भनेपछि त्यसलाई कन्ट्रोल गर्ने काम चाहिँ रिक्वायरमेन्ट अनुसारको सफ्टवेयर बनिरहेको छैन, त्यो स्मुथली चल्ने हुनु पऱ्यो, अथवा त्यो चाहिँ जनरली उहाँको जसको रिक्वायरमेन्ट छ त्यो अनुसार फुलफिल हुनु पऱ्यो कि। त्यो काम पनि क्वालिटी कन्ट्रोलले काम गर्छ। त्यो quality control develop, quality control को रूपमा, कन्ट्रोल इन्जिनियरको रूपमा पनि तपाईँहरूले बसेर काम गर्न सक्छ एउटा IT industry. Anyway, business analyst really एउटा सफ्टवेयर राम्रो बन्नलाई नि, राइट? ए डर है सबैजना अब ह्याकरहरूसँग अथवा तपाईँहरू क्रिमिनल भयो, तर तपाईँहरूले त्यसलाई चाहिँ राइट वेमा तपाईँहरूले त्यो चाहिँ तपाईँहरूको लागि एउटा बेस्ट अप्सन हुनसक्छ। अब यसको क्वेसन के भने, अब रियली अब अलिकति तपाईँहरूले के कुरा थाहा पाउनु पऱ्यो भने नि, म चाहिँ यो फिल्डमा लाग्दाखेरि I can do better भन्ने कतिजनाले फिल गर्नुभयो? मेबी कतिले सोच्यो होला, maybe I can do the better design, मसँग एउटा कन्टेन्ट भनेर, किनकि उहाँले मेबी स्टुडेन्ट हुनुहुन्छ भने आफ्नो पकेट मनी अथवा कलेजकै फीहरू म्यानेज गर्न सक्छ। मेबी वेबसाइटहरू बनाइदिने अथवा कुनै सफ्टवेयरहरू बनाइदिने अथवा काउन्सिलिङ गरिदिने, आफ्नो भ्यालु राख्ने। जस्तै कि सफ्टवेयर कम्पनीलाई तपाईँ गएर काम गर्दै हुनुहुन्छ भने भ्यालु राख्नुहोस् र सफ्टवेयर कम्पनीमा गएर उसलाई काउन्सिलिङ गर्नुपर्छ भने काउन्सिलिङ चार्ज दिनुहोस्। एक घन्टा तपाईँले काउन्सिलिङ गर्नुहुन्छ भने चार्ज गर्नुहोस्, 1000 रुपियाँ, 1500 रुपियाँ चार्ज गर्नुहोस् र बल्ल काउन्सिलिङ गर्नुहोस्। तपाईँलाई अब राम्रो नलेज छ नि त IT फिल्डमा।
एसइओ र एसइओमा के गर्न सकिन्छ? इफ तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ, म्याक्सिमम् आइटीको स्टुडेन्टहरू हुनुहुन्छ, एसइओमा के गर्न सक्नुहुन्छ? भोलिका दिनमा यहाँबाट 2-4 घन्टा सिकेर पनि तपाईँहरूले केही न केही गर्न सक्नुहुन्छ जस्तो लाग्छ। एसइओ कसैलाई थाहा छ? एसइओको फुल फर्म? एसइओ भनेको सर्च इन्जिन अप्टिमाइजेसन। अब यसलाई डिफाइन कसरी गर्ने त? सर्च इन्जिन अप्टिमाइजेसनलाई डिफाइन कसरी गर्नुहुन्छ? नाम भन्न सक्नुहुन्छ दुई चारवटा सर्च इन्जिनको नाम? पहिले याहु हो, अनि त्यसपछि गुगल है। तपाईँहरू सबैभन्दा बढी सर्च इन्जिन कुन चाहिँ सर्च इन्जिनसँग फ्यामिलियर हुनुहुन्छ? सबै गुगल है। अनि याहुलाई बिर्सिदिएको? त्योभन्दा अरू या बिङ, त्योभन्दा अरू चाइनामा एउटा पपुलर छ नि सर्च इन्जिन, कुन चाहिँ हो? त्यसको नाम थाहा छ? के छ? बैदु है। हो भनेको तपाईँले अहिले हाम्रो नवराज सरले भन्नुभएको जस्तो बेस्ट होटेल इन चितवन भनेर तपाईँले खोज्नुभयो हो, त्यहाँनिर गुगलमा गएर तपाईँले बेस्ट होटेल्स इन चितवन भनेर खोज्दाखेरि जुन जुन इन्फर्मेसन पाउनुहुन्छ त्यहाँ एडी भनेर लेखा पनि हुन्छ। तपाईँहरूले देख्नु भएको छ होला, याद गर्नुभएको छ होला, थाहा छ? एडी भनेर लेखा हुन्छ नि, त्यो एडी भनेर भनेको चाहिँ एड, गुगलमा एड हालेको त्यो थाहा छ हजुरहरूलाई? क्लियर गर्नुभएको छ? कुनै कुराहरू गुगल अथवा अरू जुनसुकै सर्च इन्जिनमा खोज्दाखेरि एडी भनेर लेखेको हुन्छ नि, अगाडि नै अथवा साइडमा हुन्छ हो। हो त्यस्तो चाहिँ एड, त्योभन्दा बाहेक चाहिँ अरू जुनसुकै इन्फर्मेसनहरू तपाईँले पाउनुहुन्छ त्यो चाहिँ गुगल अथवा अरू जुनसुकै सर्च इन्जिनले चाहिँ फ्रीमा राखिदिएको हुन्छ। अब फ्रीमा राखिदिए तापनि तपाईँहरूले चाहिँ कम्पिटिसन गराएर हो कम्पिटिसन गराएर त्यहाँनिर बेस्ट होटेल के अरे बेस्ट होटेल इन चितवन भनेर भन्दाखेरि त होटल रेड कार्पेट भयो, अब यतातिर टन्नै होटलहरू छन् हो, मलाई त्यति थाहा छैन, म फ्यामिलियर छैन चितवनसँग। यहाँनिर त थुप्रैले मेरो होटलको नाम चाहिँ अगाडि आइदियोस् भनेर भन्न ठान्छ नि, हो कि होइन? अब कतिजनाको यहाँनिर वेबसाइट छ, हात उठाउनुहोस् त, पर्सनल वेबसाइट अथवा तपाईँहरूले काम गर्ने अथवा कतै के के हात उठाउनुहोस् त। वेबसाइट दुईजना मात्रै। पर्सनल साइट तपाईँहरूले blogspot, blogger.wordpress.com त्यस्तो त्यस्तो साइटहरू पनि बनाउनु भएको छैन तपाईँहरूले भनेर क्लाइन्टलाई कन्भिन्स गराउने एउटा वे यो पनि हो, एलेक्सा ऱ्याङ्किङ पनि हो। तपाईँलाई चाहिँ भोलि पर्सि साइट बनाउने भइसकेपछि चाहिँ के हुन्छ भने, ए त्यसको काम त मलाई आइदियो हुन्थ्यो नि, हो, ए त्यसको काम त मलाई आइदियो हुन्थ्यो नि। तपाईँसँग साइट छ, फेरि आफ्नो पर्सनल साइट छ, आफ्नै पर्सनल साइट छ, त्यसको थ्रु अब यहाँ मात्रै केही हानेर मेरो नाम चाहिँ अगाडि आइदिएर, मेरो वेबसाइट अगाडि आइदिएर चाहिँ यो अरू क्लाइन्टहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्दै हुन्थ्यो नि, हो। त्यस्तो कन्टेक्स्टमा चाहिँ एसइओ चाहिन्छ। भन्न खोजेको, सपोज तपाईँ वेब डिजाइनर हुनुहुन्छ, कसै कुनै क्लाइन्टले चाहिँ सपोज मलाई मेरो वेबसाइट बनाउनु छ, मैले गएर गुगल अथवा अरू सर्च इन्जिनमा के भनेर खोज्छु, वेब डेभलपर इन नेपाल हो। त्यसमा चाहिँ तपाईँको कम्पनीको इन्फर्मेसन फर्स्ट पेजमा आइदियो भने चाहिँ के हुन्छ भने मैले कसलाई कन्ट्याक्ट गर्छु, ए रामे तैँले कति लिन्छस् भन् त, मैले तेरो फर्स्ट पेजमा देखाएको थिएँ, मैले तपाईँको साइट भिजिट गराएको थिएँ, मन पर्यो, साह्रै मन पर्यो, तैँले राम्रै बनाउँछस् कि भनेर तँलाई कन्ट्याक्ट गरेँ, कति कति लिन्छस् पैसा भन् त। हो, त्यो काम गर्न चाहिँ कसले हेल्प गर्छ? अगाडि लिएर आइदिन काम चाहिँ, अगाडि लिएर आइदिनको लागि चाहिँ हेल्प कसले गर्छ? एसइओले गर्छ।
सर्च इन्जिन अप्टिमाइजेसनको बारेमा जुन थियो त्यो विशेष गरी भनौँ न आजको ट्रेन्डमा जसले चाहिँ वेबतिर क्यारियर बनाउन चाहन्छ होइन, वेबतिरकोमा एज अ भनौँ न प्लेटफर्म युज गरेर काम गरिरहेको छ भने उनीहरूलाई धेरै काम लाग्ने हो, स्टुडेन्ट्सहरूलाई अझ पनि काम लाग्ने हो। किनभने एज अ भनौँ न स्टुडेन्ट हुँदाहुँदै उनीहरू पार्ट टाइममा केही कमाउन चाहन्छ, केही सिक्न चाहन्छ भने त्यसको लागि यो धेरै उपलब्धिमूलक हुनसक्छ होइन। अब सर्च इन्जिन अप्टिमाइजेसन अहिलेको करेन्ट ट्रेन्डमा हेर्ने हो भने धेरै ठुलो चिज हो, तर धेरैलाई थाहा छैन, जसले गर्दाखेरि यो समयमा यहाँ तपाईँहरूले प्रोग्राम गराउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यसको श्रेय चाहिँ सम्पूर्ण लुम्बिनी आइसिटी कलेजका विद्यार्थीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आजको प्रोग्रामले चाहिँ विद्यार्थीहरूलाई सर्च इन्जिन अप्टिमाइजेसन भनेको के हो त्यसको बारेमा चाहिँ केही दक्षता, केही कुरा चाहिँ बुझ्न चाहिँ सहयोग भयो भन्ने मलाई लाग्दछ। र भोलिको दिनमा चाहिँ अब IT पढ्दै गरेका विद्यार्थीहरू पास आउट भइसकेपछि फिल्डमा जाँदाखेरि चाहिँ जति पनि विद्यार्थीहरू जसलाई चाहिँ प्रोग्रामिङ गर्न अलिकति अप्ठ्यारो पर्छ, ती विद्यार्थीहरू चाहिँ यदि सर्च इन्जिन अप्टिमाइजेसनमा इन्भल्भ भयो भने त्यहाँबाट पनि सर्टेन जबहरू क्रिएट हुनसक्छ। र साथसाथै सम्पूर्ण आइटीका स्टुडेन्टहरूलाई अर्को एउटा सेसन थियो जसमा चाहिँ IT पढिसकेपछि चाहिँ कुन कुन फिल्डमा लाग्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको जब सेक्योर हुन्छ भन्ने कुरा पनि उनीहरूले चाहिँ ज्ञान हासिल गरे। समग्रमा प्रोग्राम एकदमै राम्रो थियो। सम्पूर्ण आयोजक टिम, राइजिङ युथ क्लब र लुम्बिनी आइसिटी कलेजलाई म विशेष धन्यवाद दिन चाहन्छु।
यो प्रोग्राम, यस्ता प्रोग्रामहरूले हामीलाई धेरै एजुकेसनल फिल्डमा धेरै महत्त्वपूर्ण हेल्प गरिरहेको हुन्छ। यस कारणले गर्दाखेरि यस्तै सेमिनार, यो जस्तो सेमिनार धेरै ठाउँमा भयो भने हामीले धेरै राम्रो कुनै पनि सब्जेक्टमा, कुनै पनि फिल्डमा हामी जान सक्छौँ, त्यसको जानकारी लिन सक्छौँ। त्यो कारणले गर्दा पनि मलाई यो सेमिनार, आजको सेमिनार झन् महत्त्वपूर्ण लागेको छ।
यस कार्यक्रममा सर्च इन्जिन अप्टिमाइजेसन सम्बन्धी धेरै कुरा जानकारी पाइयो। यो एउटा कुनै वेबसाइट बनाएर मात्र नहुने रहेछ, त्यसलाई सर्च इन्जिनसँग अप्टिमाइज गरेर आफ्नो वेबसाइट चाहिँ सर्च इन्जिनमा कसरी अगाडि आउँछ र कसरी क्लाइन्टले आफूलाई एक्सेस गर्न सक्छ भन्ने कुरा धेरै जानकारी पाइयो। म IT student भएको नाताले पनि मलाई आजको प्रोग्राम एकदम धेरै हेल्पफुल भयो। Thank you.
First सेमेस्टरको स्टुडेन्ट भएर लाइक मलाई आइटीको बारेमा केही त्यस्तो धेरै नलेज थिएन, सो that म यो सेमिनार आएँ अनि सेमिनारमा चाहिँ सरहरूले आइटीको डिफ्रेन्ट सेक्टरहरू भन्नुभयो होइन, जो चाहिँ हामी ब्याचलर सकेपछि कुन कता पछि फ्युचरको लागि केही करियर बनाउनुको लागि डिफ्रेन्ट हेल्प हुन्छ भनेर। अनि यो मैले एकदम लाइक एडभान्टेज जस्तो भयो एउटा होइन, लाइक 2-3 आवर्सकोमा भयो नि र मैले धेरै कुरा नलेज गेन गरेँ। सो that म अर्गनाइजर प्रीति एन्ड लुम्बिनी आइसिटी कलेज र टिचरहरूलाई thank you भन्न चाहन्छु।
अब हामीले IT करियरमा लागेर हामीले धेरै वेबसाइटहरू, डिफ्रेन्ट वेबसाइटहरू बनाउनु पर्छ। वेबसाइट बनाएर मात्र नहुने रहेछ। वेबसाइटको लागि अब हामीले सर्च गर्ने बेला हाम्रो त्यो जुन चाहिँ हामीले वेबसाइट बनाएको छ, त्यो वेबसाइट टप पोजिसनमा आउनको लागि हामीले एसइओ भने सर्च इन्जिन अप्टिमाइजेसन भन्ने हामीले कोर्स गर्नुपर्ने हुन्छ। र हामीले त्यो कोर्स गर्नको लागि चाहिँ हामीले बाहिर गएर गरियो भने 2 हप्ता 3 हप्ता म्याक्सिमम लागिरहेछ भने हामीले यहाँ आएर हामीले एक दिनमा 2-3 घन्टा गरेर हामीले बेसिक ट्युटोरियलहरू गरेर पाइरहेछ। त्यसैले म यदि IT पढेको भएको कारणले गर्दा नै यो कार्यक्रममा आएर मलाई धेरै नै फ्रुटफुल भएको जस्तो लाग्छ र अब आगामी दिनहरूमा यस्तै सेमिनारहरू जोइन गर्नेछु।
मैले चाहिँ यो प्रोग्राम खासमा आफ्नो सिएसआइटीको डेभलपमेन्ट कसरी हुन्छ भन्ने कुरा सोचमा आएको थिएँ, तर यहाँ आएपछि चाहिँ मैले धेरै कुराको मेसेज पाउन सकेँ कि कुन फिल्डमा गएर कसरी हुनसक्छ। IT केवल एउटा इन्डिभिजुअल फिल्ड नभइकन यसमा पनि छुट्टा छुट्टै धेरै किसिमको फिल्डहरू छ र यसले गर्दा हामीलाई हाम्रो फ्युचर अझै डेभलप हुनसक्छ भन्ने कुराको एकदम धेरै ज्ञान पाएको छु। सिएसआइटी भनेको एउटा टेक्निकल लाइन हो, टेक्निकल फिल्ड हो, जसले गर्दाखेरि चाहिँ कुनै कुराले पनि हामीलाई ह्याम्पर हुन सकेको छैन। सरहरूले अनि हाम्रो लुम्बिनीको स्टुडेन्टहरूले जुन अर्गनाइज गर्नुभएको छ, यो देखेर मलाई साह्रै नै खुसी लाग्यो, धेरै नै फ्रुटफुल थियो। अनि यस्तो म यति विस गर्छु कि यस्तो टाइपको जुन प्रोग्रामहरू छ अझै फर्दर मोर डेजमा पनि आउँदै गरौँ, हामीलाई अझै मोटिभेसन गर्दै गरौँ।
रेड कार्पेटमा सञ्चालित यस कार्यक्रममा आएर हामीले धेरै कुराहरू सिक्न पाइयो र यस्तो यस्तो ज्ञानहरू लिएर नै हामी विद्यार्थी जीवन अघि बढ्न सक्छौँ जस्तो लाग्छ। र हाम्रो प्रकाश खतिवडा सरले पनि हामीलाई विभिन्न कुराहरू सिकाइसक्नु भएको छ।
सिएसआइटी पढ्ने फर्स्ट फ्रेसर जस्तै हो। मलाई खासै यस्तो आइटीको सिएसआइटीको बारेमा धेरै कुरा थाहा थिएन। वेब डिजाइनिङ जस्तै आज म यो सेमिनारमा आएर वेब डिजाइनिङ, वेब डेभलपर, धेरै अनेक थरी चिजको बारेमा थाहा पाउन सकेँ। वेब डेभलपमेन्ट कसरी गर्ने भनेर मलाई यहाँ आउनुभएको सरहरूले सिकाउनु भयो। यहाँबाट मलाई लाग्छ यहाँको मलाई धेरै राम्रो भयो, इफेक्टिभ नै भयो जस्तो लाग्छ।
Thank you first of all चाहिँ सबै कुरामा राम्रो राम्रो प्रोग्राम देखाउनु भएकोमा। आजको मेन इभेन्ट चाहिँ मलाई लाग्छ जहाँसम्म एकदम राम्रो भएको छ र सबैले बुझेका छन् जस्तो लाग्छ। मेनली चाहिँ आइटीको सम्बन्धी नयाँ फिल्डमा के के भइरहेको छ भन्ने कुरा चाहिँ एकदम राम्रो लाग्यो। प्लस हामी इन्जिनियरिङ स्टुडेन्ट भएको हुनाले पनि आइटीका फिल्डका धेरै कुराहरू बुझ्नुपर्ने हुनाले यहाँ आएर चाहिँ नयाँ नयाँ कुरा के बुझ्न पाएको र अब प्रोग्रामिङदेखि लिएर एउटा वेब पेज डेभलप कसरी गरिन्छ भन्ने कुरा बुझ्न पाएकोमा एकदम राम्रो लागेको छ। ओभरअलमा चाहिँ यो प्रोग्राम चाहिँ सक्सेसफुल भएको मान्छु।
यो आइसिटीको बारेमा मैले पहिला पढिसकेको सब्जेक्ट हो। अब यसमा चाहिँ अब तपाईँहरूले चाहिँ अब आइसिटीको लागि केही नयाँ टेक्निकहरू, नयाँ वर्ड्सहरू सिकाउनु भयो होइन, नजानेको कुराहरू सिकाउनु भयो। अब यसलाई अझ पनि अब बिएससी सिएसआइटीको लागि मात्र होइन, आइसिटीको हरेक कलेजहरूमा चाहिँ तपाईँहरूले चाहिँ लेटरहरू पठाएर उनीहरूले पार्टिसिपेट गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
साथीहरूले बाहिरबाट मान्छे बोलाएर अब मोटिभेसनल स्पिकरहरू बोलाएर गर्नुभएको यो प्रोग्राममा आउनु पाउँदा मलाई खुसी लागेको छ र यो प्रोग्राम निकै नै फ्रुटफुल देखेको छु मैले। अब मेरो IT करियरमा म अब एउटा IT student भएको नाताले मैले यो प्रोग्रामलाई चाहिँ फ्रुटफुल मानेको छु र यस्तो प्रोग्राम अर्गनाइज गर्दाखेरि अब हामी साथीहरू सधैँ सपोर्ट छ।
Literacy and IT career counselling program चाहिँ हाम्रो निकै नै राम्रो भयो। हामीले अब यो स्याटरडे अझै त्यसमा पनि फ्युल क्राइसिसको दिनमा पनि आज यति सफिसियन्ट नम्बर अफ पार्टिसिपेन्टहरू आइदिएर चाहिँ हामीले यो क्लबले गरेको यो प्रोग्राम चाहिँ निकै नै फ्रुटफुल भयो र हामीले अब अरूसँग पनि बोल्दा पनि चाहिँ निकै नै पोजिटिभ रेस्पोन्सहरू आयो। यस्तो प्रोग्राम भनेको एउटा IT student भएपछि एज अ भनौँ एउटा IT होस् या नन IT स्टुडेन्टले पनि चाहिँ केही चाहिँ लिमिटलेस बाउन्ड्रीहरू छ, यो पैसा कमाउनको लागि पनि एउटा राम्रो स्रोत हुनसक्छ भनेर चाहिँ विभिन्न आइडिया प्याचअपहरू गरेको छ।
हाम्रो यो पहिलो कार्यक्रम जुन हामीले राइजिङ IT youth club भनेर एउटा क्लब खोलेर यो पहिलो कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर IT पढ्ने र विभिन्न कम्पनीहरूमा काम गर्ने, व्यापार व्यवसायमा संलग्न रहनुभएका जति पनि सरहरू दाइ दिदीहरू आउनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो गेस्ट स्पिकरको रूपमा आएर प्रकाश खतिवडा र नवराज पौडेल सरलाई पनि उहाँहरूले आफ्नो सेमिनार दिनुभयो। उहाँहरूले अब आगामी दिनहरूमा पनि हामीलाई सहयोग गर्नुहुनेछ र यस्ता कार्यक्रममा उहाँहरूलाई हामीले सम्झिनेछौँ, त्यो पनि उहाँहरूलाई सम्झिनेछौँ र यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि राइजिङ IT youth क्लबले यस्ता कार्यक्रमहरूलाई सम्पूर्ण चितवन र नवलपरासी का IT क्षेत्रमा संलग्न तथा व्यापार व्यवसायमा लाई आइटीमा जोडेर जति पनि कार्यक्रमहरू व्यापार व्यवसायहरू गर्नुभएको छ उहाँहरूलाई पनि आगामी दिनहरूमा जोडेर हामीले चाहिँ यस्ता कार्यक्रमहरू ल्याउनेछौँ र यहाँ आइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो होटल कार्पेटलाई पनि हामीलाई हल उपलब्ध गराएर सहयोग गरेकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।